मरिने को छ भनेर बाउको पनि यस्तो उतापट्टि राखेको छ, आमाको यतापट्टि उतापट्टि छ।
ए
अब सबै कुरा पाइँदो रहेछ भाइ, आमा पाइँदैन रहेछ।
हो त।
अब
आमालाई चाहिँ अनि कहाँ यहीँ बित्नुभयो कि मधेसतिर कता?
यहीँ खस्नुभएको, यहाँ माथि डाँडामा, यहाँ माथि छ, बुवालीदेखि माथितिर छ।
ए कहाँ संस्कार्नु भएको छ आमालाई? ए तपाईँहरू सात बहिनी भनेको तपाईँहरू कुन गुडको?
हामी जेठीपट्टिको।
जेठी गुडको सात बहिनी।
हजुर।
अनि नुन चामलहरू तेलहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ त?
ऊदेखि पर चोकदेखि कहिले अन्नपूर्ण बाउ बेला बेलामा अन्नपूर्ण जानुहुन्छ।
अनि बाउ त तपाईँको कति वर्ष पुग्नुभयो? कति साले?
97 साले बाउ, आमा 98।
97 साले भने
कर नि पानी हुन्छ नि, एउटा चाहिँ हात खुट्टा भाँच्यो पर्खान हुइ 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 भन्छ, म अचम्म लाग्छ त्यो चरा। लु हेर्नुहोस् है, त्यो चरा हेर्नुहोस् न, यत्रै छ, यत्रै छ चरा पनि फेरि।
हात खुट्टा भाँचियो पर्खन हुइ हुइ।
लु हेर्नुहोस् है, ठुलो पनि हुँदैन।
त्यसै भन्छ त, हात खुट्टा भाँचियो पर्खन हुइ हुइ नै भन्छ त?
लु
बिहान कराउने दिदी?
बिहान पहिला बिउछ बिउछ भन्छ भाइ, त्योदेखि अनि त्योदेखि पछाडि हुचिल फ्याक हुचिल भन्न कराउँछ।
अँ त्यो चाहिँ के चरा हो हुचिल फ्यार फ्यार भन्ने? हुचिलै हो?
त्यो हुचिल भन्छ भाइ, त्यो कराउने पानी हुन्छ नि। एउटा चाहिँ हात खुट्टा भाँच्यो पर्खान हुइ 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 भन्छ, म अचम्म लाग्छ त्यो चरा। लु हेर्नुहोस् है, त्यो चरा हेर्नुहोस् न, यत्रै छ, यत्रै छ चरा पनि फेरि।
हात खुट्टा भाँचियो पर्खन हुइ हुइ।
लु हेर्नुहोस् है, ठुलो पनि हुँदैन।
त्यसै भन्छ त, हात खुट्टा भाँचियो पर्खन हुइ हुइ नै भन्छ त?
लु एक दिन आएर बिहान सुन्नुहोस् न, कसो बिहान निधाइहाल्नु भयो होला, बिहान पित्तो अनि त्यो चरा करेपछि उज्यालो भएछ भनेर जान्नुपर्छ। फेरि चरा पनि यत्रै छ भाइ, ठुलो पनि हुँदैन, यत्रै हुन्छ।
ए
ए भनेपछि उज्यालो भएको, रात परेको सबैको नै तपाईँको चरा चुरुङ्गीले।
हजुर। अनि उहिले त हेर्नु न, अब झ्याङकुरी बास्छ फेरि हिजो बेलुका भएपछि झन् बसेर रात परेछ भनेर चिन्नुपर्छ। तर अहिले त मोबाइल हुन्छ, घडी हुन्छ।
अँ हजुर।
अनि बिहान पहिला त बिउछु भने बिउछ, बिउछु भनेर कराउँछ।
त्यो बिउ छर भनेको चरा चुरुङ्गीले पो कराउँदो रहेछ नि।
हजुर। अनि हजुर, अनि त्यहाँबाट पछाडि फेरि त्यो हुचिल बाबा हुचिल भनेर कराउँछ। अनि फेरि एकछिन पछाडि हात खुट्टा भाँच्यो पर्खान हुयो, आज तपाईँहरू सुतिहाल्नु भयो बिहान कराउँछ त त्यसरी।
ए हजुर।
अलिक ढिलो सुत्नु भयो होला, निधाइहाल्नु भयो होला, बिहान कराउँछ।
अँ गलेको थियौँ हामी त हिँड्दै आउँदा निधाइएछ नि त्यति बिहान त।
हजुर
भनेपछि त यहाँ पनि आनन्दै छ, चराचुरुङ्गीहरूले टाइम बताइदिइहाल्छ।
हजुर।
अनि साथी कुकुर छ भन्नुभयो होइन,
अनि हजुर, अनि एउटा यहाँ सुत्छ, एउटा पल्लोपट्टि ढोकामा तेरो एउटा थोत्रे राखेको छ, त्यो राखिदियो, ढोकामा बस्छ।
ए
उनीहरू टन्न खानु दियो। अनि त्यो अब राम्रो नराम्रो अब मान्छे आएको थाहा पाइहाल्छ। फेरि यो कुकुरहरू चाहिँ हाम्रो कस्तो छ भन्नुहुन्छ भने यो गाउँतिर वरपर त छरछिमेकीतिर त्यस्तो घटना हुन्छ, उनीहरू भुकेको भुके गर्छ।
अँ अँ
अनि उनीहरू जतापट्टि धेरै बल गर्छ, अब के सुनाउनु आँट्यो भनौँ। अनि त्यस्तो त्यस्तो घटना घटिसकेपछि अनि आनन्द बस्छ।
सङ्केत गर्छ।
हजुर। पोहोर हाम्रामा खस्नुभयो, अब हेर्नु त देखिएन, अब खसिहाल्नुभयो। बेलुका भएपछि झम्टेको झम्टे गर्थ्यो, नकराउन नकराउ नकराउ म चाहिँ भन्थेँ, अब हेर्नु त अब के देखि, अब आँखाले देखिँदैन, नकराउन नकराउ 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 भन्थेँ, पुरा परै बनाउँथ्यो। अनि म चाहिँ भन्थेँ यो मरेको पिछा त आएको होला, उनीहरूले आँखा देखेर त्यसो भुकेको होला भन्थेँ।
ए भूतप्रेत पनि लाग्छ दिदी यतातिर?
लाग्छ नि, किन लाग्छ,
जागित्रा भएर धेरै हिँड्छ होला है यतातिर?
हिँड्नु हो भने अब आँखा देखिँदैन। यो हाम्रो कुकुर चाहिँ हो त्यस्तै आयो भने चाहिँ धेरै झम्टे।
ए कुकुरले चाहिँ थाहा पाउँछ।
हजुर। उनीहरू त फेरि कुकुरहरू पनि भनेर कोही आँखा देख्दैन कोही नहुँदो रहेछ नि त। अब हामी जस्तै कोही अब हामी कोही हामी हुन्छ कोही हुँदैनौँ, उनीहरू पनि त्यस्तै होला भन्छु यिनीहरू त।
अँ हो हजुर।
अनि झम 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 छोप्छ, अनि फेरि त्यो त्यही आनन्द उनीहरू सुत्छ।
ए अनि घरमा बस्दा खानापिना आफै पकाएर खानुहुन्छ?
हजुर। अनि हेर्ने पेटले कपछि नखाइ हो।
अनि नुन चामलहरू तेलहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ त?
ऊदेखि पर चोकदेखि कहिले अन्नपूर्ण बाउ बेला बेलामा अन्नपूर्ण जानुहुन्छ।
अनि बाउ त तपाईँको कति वर्ष पुग्नुभयो? कति साले?
97 साले बाउ, आमा 98।
97 साले भनेपछि त कति 82 83 85 वर्ष पुग्नु भएछ।
हजुर।
आमा पनि हुनुहुन्छ?
आमा खस्नु भएको पोहोर।
आमा खस्नुभयो।
हजुर, पोहोर असारमा खस्नु भएको बाइस गते।
बाउ चाहिँ अहिले गोठमा बस्नुहुन्छ
हजुर बस्नुहुन्छ अनि के को हेर्नु भने तपाईँहरू छक्क पर्नुहुन्छ नि।
है?
जाँड केही खानुहुन्न, यस्तो यो बजारको सामान केही खानुहुन्न।
खालि अर्ग्यानिक मात्रै?
हजुर, खालि अर्ग्यानिक मात्रै। अनि दुध चिउरा त्यो चिया पनि
कतिवटा वस्तु भाउ पाल्नु भएको छ माथि लेखमा?
माथि 9वटा छ भाइ, यहाँ 5वटा छ।
9 5। अहिले यहाँ 5वटा चाहिँ तपाईँले हेर्नुहुन्छ।
हजुर, माथि 9वटा छ। अनि त्यही दुध चिउरा हो। अनि त्यहाँबाट त जाँडसी केही खानुहुन्न, चिया पनि खानुहुन्न।
अहिले पनि तक्कडा हुनुहुन्छ?
अनि तकडा हुनुहुन्छ र माथि तल कुद्नुहुन्छ। मजाले खानापिना त राम्रो खालको तरकारी छ भने आधी कुराको भए चाहिँ अलिकति मात्रै उक्रिन्छ।
आमामामा कडा हुनुहुँदो रहेछ।
अहिलेको अब त कहाँदेखि म 26 साल भाइ,
तपाईँ चाहिँ कति साले दिदी? ए 26 सालेले पनि तपाईँ पनि पुग्नुभयो नि कति? 80 50 भनेपछि 55 56 पुग्नुभयो?
56 लाग्यो भाइ अस्ति माघदेखि।
56 लाग्नुभयो।
अनि मनकि हाम्रो त खानुहुन्छ, मलाई त आधी कुराको भात दुई सागमा म सक्दिनँ।
अनि तपाईँ चाहिँ खानुहुन्छ कि खानुहुन्न ऊ चियापान कोदोको?
बेला बेलामा खान्छु चुस चुस, तर त ढल्ने गरी म खाँदिनँ।
ए चुस चुस। ए आफै आफै बनाउनुहुन्छ होला नि त।
हजुर, आफै बनाउँछु, जल्दी जल्दी चुस्सा चुस्सा खान्छु। बेला बेलामा भएको बेला त्यो खाएर त्यो वस्तु भाउ त्यो नर्ना त कुवायो को गरेर खाँदिनँ म।
ए ए
चुस्लुक्क अलिकति खायो अनि फेरि आफ्नो काममा कहाँ गयो, हुँदाखेरि नहुँदाखेरि खोजी खोजी किनी किनी खाँदिनँ।
के को बनाउनुहुन्छ अन्न त? अब यहाँ विशेष गरेर मकै होला।
हजुर, मकै अनि उता बेसीदेखि कोदो खरिद गरौँ।
ए मकै र कोदो मिसाएर बनाउनुहुन्छ?
हजुर, सल्लाह सोध्ने कि खानुहुन्छ तपाईँहरू पनि?
बनाउनु भएको छ?
अनि कस्तो हुँदैन राईको घरमा
लु चखाउनु त एक गिलास। एक गिलास होइन, आधी आधी गिलास हामी दुईजनालाई।
होइन, म नखाने, एक गिलास एक ठाउँ ल्याइदिनु
हजुर
यो चाहिँ निकाल्नु नि,
होइन, होस् न, ती भइरहेको
त त्यही भयो, होस् न।
केही गर्दैन।
हजुर
केही गर्दैन।
उसो भने तपाईँ खानुहुन्न?
म खाँदिनँ।
ल
ए
के भयो अहिले यो
आधी गिलास मात्रै ल दिदी, धेर हुन्छ।
हस् हस् हस्, यो धेरै खाने चिज पनि त होइन भाइ।
हजुर
के भएको अरे सर यो खास?
त्यो अनसपोर्ट गऱ्यौँ। ल्याउनु भयो दिदी? खोइ देखाउनु त कति छ?
हजुर, यति चाहिँ
आमा त भरि भयो नि त, सक्दिनँ नि त्यति त दिदी, अलिक कम गर्नु त, मरिहालिन्छ नि त्यति मातेर।
अनि यति पनि हो साइनो मात्रै।
ए लु हुन्छ, धन्यवाद दिदी। अब गाइज यहाँ चिज आयो है, दिदीसँग गफ गरिसके पछाडि अब सट्ट खाइन्छ। दिदी यो कोदो र मकै मिसाउनु भएको?
हजुर
आहा कस्तो टेस्टी रहेछ। खास बेलुका चाहिँ खाएर सुत्नुपर्ने खालको रहेछ कि यो चिज चाहिँ।
हजुर,
दिउँसै त ए यो खायो भने त मरि नै रहेछ नि हौ।
म त भाइ गर्दिनँ, यसो अलिअलि म बेच्दिनँ पनि।
ए
अनि चुस्लुका बनायो।
दुहुना चाहिँ के के छ हजुरकोमा?
यहाँ यति बेला एउटा गाई छ भाइ, यतिकै दिन्छ।
ए
म दही मै त्यति मलाई हुँदैन, पोहोर बिहा भने म खाँदिनँ।
हजुर
अनि बाउ चाहिँ खाइबस्नुहुन्छ, त्यति दुयो।
हजुर।
अनि बाउ हुँदा बाउलाई दियो, नहुँदा यस्तै आउने जाने छ भने दियो। अनिदेखि धेरै भयो भने त्यही कुकुरहरूलाई फिटेर छोरीसँग दियो।
ए अँ
अनिदेखि अब हेर्नु न फेरि हामी त कति सात बहिनी छौँ छोरी।
कुकुरलाई पनि दुध दिनुहुन्छ?
यस्तो लाग्छ।
ओ यति यति फिटेर उनीहरूलाई किन खान्छ त त्यतिकै भने त्यति दियो फिटेर।
अँ
अनि बाउ हुँदा बाउलाई दियो।
दुध र भात त कुकुरले खान्छ यहाँ?
ऊ मकै बनायो पिठो, मकै पिसो, अनि मकैको पिठो बनाइदियो, अनि त्यो फलेसँग दियो।
ए
अनि दियो। अनि अब हामी सात बहिनी छोरी छौँ।
सात बहिनी, तपाईँ कुन बहिनी?
हजुर, म साइली।
अहिले
अनि सात बहिनी छोरी छ। अनि त्यसपछि ऊ आउने जाने हुन्छ। अब हेर्नु पातालो गाउँमा कसै रक्सी व्यापार हुँदैन।
हजुर।
अनि बेलुका बस्ती आयो भने अलिकति स्याहार पकाइ निकाल्यो, नभए सुँगुरहरू छ, अनि त्यो सुँगुरलाई चारो हुन्छ। अनि यसो अलिअलि बनाइराख्यो चुस्लुकै, आफू खानु चुस्लुका खायो। फेरि म बाउको छेउमा खाँदिनँ, लुकेर खान्छु।
ए बाउले कराउनुहुन्छ?
कराउनु हुँदैन भए पनि मलाई डर लाग्छ, बाउ खानु हुँदैन, बाउ नखानेसम्म कसरी खाइदिनु, लुकेर खान्छु म।
ए लुकेर खानुहुन्छ।
हजुर, लुकेर खान्छु म। फेरि यो ग्यासको आधी ग्यास खान्छु, चुस्लुक्क खान्छु।
हजुर। अनि तपाईँको दिदी बहिनीको विषयमा अलिकति बताउनु त, ठुली दिदी कता हुनुहुन्छ, माइली दिदी कता?
ठुली दिदी चोक्ला हुनुहुन्छ।
ए चोक्ला बिहे गर्नुभएको?
हजुर, माइली छिनाखुङ।
छिनामखु।
हजुर, म साइली भइगएँ।
अँ
अनि काइली पर नागी, अनि अन्तारी पर खावा, कान्छी तल पुछारगढमा
हजुर हजुर। खावा के पाछासँग बिहे गर्नुभएको अन्तरीले?
माङपाङ्गे।
मामपाङसँग।
हजुर, अनि फेरि हाम्रो बाउको दुईवटा परिवार, एकजना हजुर एकजना दिदी कान्छीपट्टिको दिदी चाहिँ उतल आङतेप लगेको, अनि आङतेप लगेर अनि अहिले आङतेप लगेको, अनि अहिले फेरि देमबुङमा ऊ हाम्रो बागासँग बस्नुहुँदैछ।
ए दुईटा। ए हजुर।
ऊ बागा खसिहाल्नु ऊ दिनेशको घरमा
ए
एउटा बुढी साइलामा हुनुहुन्छ। अनि फेरि उनीहरू दिदी बहिनी, ऊ सानी, यताबाट पनि बाँगा छुना, उताबाट पनि सानी, उहाँ बस्नुहुन्छ।
हजुर। ए हजुर।
अनि धेरै परिवार छ नि हेर्नु न, अहिले त अब बाउ बुढो बाउ भन्छ अनि चुस्सा चुस्सा।
अनि तपाईँहरू सात बहिनी भनेको तपाईँहरू कुन गुडको?
हामी जेठीपट्टिको।
जेठी गुडको सात बहिनी।
हजुर।
माइती?
माइती एक भाइ, सबैभन्दा जेठो दाजु अरे खस्नु भएको अरे।
हजुर।
अनिदेखि छोरी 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 अनि चार बहिनी छोरी जन्मेर अनि फेरि मेरो एउटा भाइ
अनि कता हुनुहुन्छ उहाँ चाहिँ?
धरान माझगरा।
ए अनि भान्जा ऊ के अरे भदै भदैनी?
भदै एउटा भदैनी पनि एउटा, भदैले पनि बिहा गरेको भदैनीले पनि बिहा गरेको।
ए हजुर। अनि अहिले भनेपछि बुढो बाजे रुङ्ने हुनुहुन्न, बाउ रुङ्ने, तपाईँ साइली छोरीले रुङ्दै हुनुहुन्छ।
हजुर। अब के गर्नु त हेर्नु त,
ए
अब सबै कुरा पाइँदो रहेछ भाइ, आमा पाइँदैन रहेछ।
हो त।
अब
आमालाई चाहिँ अनि कहाँ यहीँ बित्नुभयो कि मधेसतिर कता?
यहीँ खस्नुभएको, यहाँ माथि डाँडामा, यहाँ माथि छ, बुवालीदेखि माथितिर छ।
ए कहाँ संस्कार्नु भएको छ आमालाई? ए तपाईँहरूकै जग्गा?
हजुर, हाम्रै जग्गा त्यहीँ राखिदिनु भएको छ। अनि सबै ऊ घर सर बनाएर वरिपरि के।
कति भयो आमा बित्नु भएको?
अस्ति असार 22 गते एक वर्ष भयो भाइ।
ए एक वर्ष पनि धेर भएको रहेनछ नि।
हजुर, एक वर्ष भएको छैन, त्यदेखि ऊ थियो। पहिला चाहिँ दमको बिरामी थियो अनि
98 83 वर्षमा बित्नु भएछ नि।
हजुर
83 84 84मा।
84मा। हजुर, 84 वैशाखदेखि लाग्नुभयो।
हजुर।
फेरि हेर्नु न कति मजाले पराउनु भएको, 84 पनि लाग्नु। अनि वैशाखको जन्म अरे, आइतबारको जन्म पनि अरे, आइतबारे खस्नु भयो। अनि सोमबार लग्यो। अनि फेरि हाम्रो भाइहरू उहाँदेखि आयो, सबैजना आएर जङ्गल लग्यो। अनि फेरि मलाई भएर फेरि आइतबारे परालु हेर्नुहोस् है। अनि ठ्याक्क फेरि वर्षा दिन पनि आइतबारे पऱ्यो। कोही कोही त जुरेर आउनु पर्दछ भन्छु म त।
अनि कहिलेकाहीँ तपाईँको माइती भाइ यसरी पाहाडमा आउनुहुन्छ कि आउनुहुन्न तपाईँहरूलाई भेटघाट गर्नु?
आउँछ भाइ, अस्ति आएको थियो, चैतमा होला आएको थियो। अनि माथिको
भदै भदैनीहरू?
अनि त्यहाँदेखि भदैनी बुहारी अस्ति उमा आएको थियो भाइ वैशाखमा। माथि माथि टेम्कियामा पार्टी हाम्रो बाबुले लगाइदिनु भएको छ नि त आमाको नाममा पार्टी।
ए हजुर।
माथि मन्दिरदेखि कहिले कोही बेला जाँदाखेरि घुम्दै हेर्न माथि सिधा तपाईँ मैया राई।
ए के नाम छ आमाको भन्नु त? मैया राई।
हजुर
त्यो पढ्दै जानु पऱ्यो होइन हामीले?
हजुर, त्यो माथि यसो सिधा यस्तो उतापट्टि देख्नु, यस्तो जङ्गल उमा यस्तो निलो खालको कलरको टिन लगाइदिएको छ।
पढ्नु पर्दाखेरि।
त्यहाँ माथि चौतारामै राखिदिनु भएको छ।
ए हजुर।
अनि बाउले अर्को ठाउँ पनि अब बाउले पनि अब नमरिने को छ भनेर बाउको पनि यस्तो उतापट्टि राखेको छ, आमाको यतापट्टि उतापट्टि छ पार्टी।
ए नमरी नै बाबुको चौतारा बनाइसक्नु भएको छ?
ऊ राखी चाहिँ दिएको छ।
पार्टी बनाइसकेको छ के? ए एउटै पार्टीमा त्यो शिलालेख चाहिँ राख्नु बाँकी छ।
हजुर हजुर, त्यति नै हो भाइ।
ए
उता दाहिनेपट्टि आमाको यस्तो अब यस्तै बेला ढोका छ, अनि उतापट्टि बाउको राखिदिएको छ, यतापट्टि आमाको।
हजुर।
अनि माथि त उस्तै मलाई त भाइ अब त्यो माथि हो भने त त्यो घर छँदैछ, त्यो दोकानमा जिन्दगी बिताउँछ नि भाइ।
ए है।
हजुर, उताबाट राखिदिएको छ। अनि यता एउटा झेल अनि माथि दुइटा झेल राख्दा झेलमा सिसाहरूको त्यो टिन हुँदो रहेछ नि त, त्यो उजेलो हो त्यो राखिदिएको छ।
अँ
माथिबाट सिलिङ तक्ता हानिदिएको छ।
ए घरै बनाइदिनु भएको रहेछ नि?
घरै छ नि भाइ, ठुलो होइन यो लामो छ नि, कति 23-24 हात कतिको छ
ए कति जति खर्चमा बनाइदिनु भयो?
त्यो भाइ। अब टिन छुट्टै पऱ्यो, काठ कटाउनु 50,000 लाग्यो, बोकाउनु 15,000मा बोको होला। अनि टिन कति पऱ्यो। अनि त्यो घर चाहिँ ऊ भाइ 2,50,000मा। त्यो घर त मेरै छोराले बनायो नि, मेरै कान्छा छोराले, उसैले बनाइदियो।
ए अरूलाई लाउनु परेको भए त झन्
हजुर, अनि उसैले बनायो। माथि कपुरथान पनि उसैले आएर बाँडिदियो।
भनेपछि त 4-5 लाख त ठाँटीमै खर्च गर्नुभएको छ।
हजुर, अनि त्यसमा अब आउने जाने अब कर्मीलाई बेला बेलामा माछा मासु पनि दिनु पऱ्यो भाइ, अब जाता बिसाएको।
पऱ्यो। त्यही त टोटल 4-5 लाख जति खर्च भएछ आमाको नाममा।
हजुर हजुर। अनि यो यहाँ उ गरो त्यो अब कपुरथान वरिपरि घेरा भारा ठेक्का कति 60,000मा बाउले दिनुभएको होला।
ए कपुरथानको लागि मात्रै।
हजुर। अनि उँधोपट्टि आमालाई पछि नमरेनु को छ र माथि फाल्टो ठाउँ पनि राख्न नाति भनेर ठुलो पो क्याम्पा पनि बारेको छ त भाइ।
ए बाउलाई पनि अब त्यहीँ पछि।
क्याम्पा बारेर नि तपाईँ। हजुर, अब नमरिनु को छ भन्नुपछि नि के भन्नु त अनि।
हजुर हो त। अँ सबै मरि नै गइन्छ।
हजुर।
अनि के खास आमदानीको स्रोत चाहिँ दिदी के बाउले के गरेर कमाउनुहुन्छ त्यत्रो पैसा? अब कपुरथानकै लागि त्यत्रो खर्च, ठाँटीकै लागि।
अनि हाम्रो बाउ इन्डियाहरू हो नि त।
ए इन्डिया आर्मी हो?
हजुर।
अहिले पनि पेन्सन आउँछ?
अनि आउँछ नि, जानुहुन्छ नि।
कति आउँछ महिनाको?
को नि त नि अब आमालाई त सोध्यो भने के अरे तँलाई किन चाहियो खानु किन लाउनु भनेर हाम्रो चाहिँ बाबुलाई कसरी सोध्नु।
ए खास आम्दानीको स्रोत इन्डियन लाउरे।
हजुर, तर धेरै पनि नबस्नु भएको अरे, कति 17 महिना कि 18 महिना बस्नुभएको अरे, त्यति बस्नुभएको।
ए ए
अनि त्यहाँदेखि टिभी निस्क्यो अरे। हेर्नुहोस् है, बाउले भनेकै सुनेको, अब पछि त हामी जन्मेको।
हजुर। हजुर।
अनि उहिले चाहिँ फेरि अहिले क्यान्सरभन्दा म त टिभी चाहिँ थियो अरे।
टी हजुर।
अनिदेखि लु अब घर जा भन्नुभयो अरे, म त जाँदिनँ यहीँ मरे मर्छु भनेर डक्टरले गर्दा त्यसो भन्नु अरे। लु तँलाई तँ जा, तँलाई पेन्सन दिन्छु भनेर भनेपछि यता निस्केपछि अब जाँडसिम खानु भएन, सुर्ती बिरी चुरोट खानु भएन, त नाथे त उता हुने दिन होला भाइ, भाग्य होला।
हजुर।
अन्त रोग पचिहाल्नु भयो।
ए तपाईँ चाहिँ बिडी खानुहुन्छ कि खानुहुन्न?
बेला बेला खान्छु म पनि।
सक्नु न।
ल हुन्छ दिदी, कुराकानी भयो, मिठो भयो, तपाईँसँग बस्दा रमाइलो हुनुहुँदो रहेछ, खुसी लाग्यो।
हजुर। अनि के भन्दा भाइ, मरेपछि चाहिँ अब लगेर धरती मुनि लागि इष्टमित्र आउँदा खानु पिउनु नहुनु, बोली बच्चा नि बस्ने हाँस्ने त्यति नै होइन।
हो त। दिदीको नाम के भन्नुभयो
हाम्रो आमाको मेरो मिना देवी राई।
तपाईँको? मिना देवी राई।
हजुर।
ए ल खुसी लाग्यो दिदी, गफ गफ भयो।
अनि के त भाइ, मरेपछि अब इष्टमित्रसँगै बाँच्दाखेरि बोल्ने बस्ने।
अब चाहिँ अब मेरो साथीको तपाईँ छोरी पर्नु हुँदो रहेछ, अब तपाईँको भान्जा चेला काका पर्नु हुँदो रहेछ।
हजुर हजुर।
अब कहिलेकाहीँ म आइरहन्छु नि हजुरहरूसँग भेटघाट गर्नु।
हस् हस् काका, लु नमस्ते।
ल हुन्छ छोरी, हुन्छ।
जस्तो क्या पहिला सानो पऱ्यो पछि पऱ्यो त्यसै भयो।
हजुर।
भाइ तपाईँलाई पनि नमस्ते।
ए नमस्ते नाना, लु म खोइ खुट्टा छुन्छु चेलीको। लु नमस्ते।
नमस्ते नमस्ते। अब हेर्नु त, अब खानुपिउनु नभए यसो गफ गरौँ, फुस्रो गफ गरौँ।
हजुर। होइन लु गफ गरौँ गफ गरौँ गफ गरौँ। ल लु अहिले मैले यो चाहिँ बन्द गरेँ, तपाईँलाई यहाँ म भिडियोमा रेकर्ड गर्दै थिएँ कि दिदी, अब यो चाहिँ म बन्द गरेँ।
हजुर, त्यस्तै छ। हजुर,
अब हामी अर्को गफ गरौँ है, यहाँ रेकर्ड बिनै।
हस् हस् हस्।
हस्।